नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2082 साल फागुन महिना 17 गते आइतबार, तदनुसार मार्च 1 तारिक सन् 2026, नेपाल सम्बत 1146 चिल्लागा, सूर्य उत्तरायण, शिशिर ऋतु, सिद्धार्थी नाम संवत्सर, फाल्गुन शुक्ल पक्षको आज त्रयोदशी तिथि, पुष्य नक्षत्र, शोभन योग, कौलवकरण, आनन्दादि योगमा आज श्रीवत्स योग बनेको छ। सूर्योदय समय बिहान 6:31 रहेको छ भने सूर्यास्त 6:03 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कर्कट राशि हुनेछ। चन्द्रमाको वास आज उत्तर दिशामा, चन्द्रमाको स्वरूप सेतो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा सेतो, रातो, पहेँलो, क्रिम, गुलाबी रङको वस्त्र धारण गर्नु अति शुभ मानिन्छ। र आजको दिन प्रदोष व्रतको दिन हो। आज सायङ्काल भोले बाबा शिवजीको पूजाको ठुलो महत्त्व रहेको छ। आजको लागि दिव्य मन्त्र ओम नमः शिवाय। आज भगवान सूर्य नारायणलाई आराधना गर्ने दिन हो। श्री सूर्य नारायणाय नमः। आजको लागि विशेष गरेर आज त्रयोदशी तिथि भनेको जया तिथि हो, पुष्य नक्षत्र छ, जस कारणले जे काम गरे पनि कार्य सिद्धि हुने अत्यन्त राम्रो सुन्दर दिन आज यहाँको देखिएको छ। चन्द्रमा पनि सेता रहेका छन्, योगमा पनि श्रीवत्स योग र करणमा शोभन करण, पुष्य नक्षत्र भनेको सम्पूर्ण नक्षत्रको राजा, कार्यसिद्धिदायक दिन, अति उत्तम दिन। आज कुनै पनि काम गर्नु छ आज गर्नुहोस्, तपाईँको काम सफल हुनेछ। र आजको लागि कसरी गर्ने भन्दा आज पान खाएर काम गर्ने या घिउ खाएर काम गर्ने। आज कपाल नकाट्ने, शरीरमा तेल नलगाउने, त्यस्तै नयाँ कपडा लगाउन सुरु नगर्ने, तुलसी पत्र नटिप्नु भनिएको छ आजको दिन। र आजको दिन भगवान सूर्यनारायणको दिव्य मन्त्र स्मरण गर्ने, ओम घृणी सूर्याय नमः, ओम नमः शिवाय। आजको लागि दिव्य दिन आज रहन गएको छ। आजको लागि भगवानलाई नैवेद्यको रूपमा आज खीर भोग लगाउनु, काजु किसमिस बादाम पनि उत्तम हुन्छ। आज भोग लगाउनुको लागि राम्रो दिन, अति उत्तम दिन आजको दिन रहन गएको छ। र आजको लागि कुनै पनि महत्त्वपूर्ण काम गर्ने तयारी गर्दै हुनुहुन्छ, देश विदेश जान लाग्नु भएको छ भने राम्रो शुभ बेलामा काम गर्नु कार्यसिद्धिको लागि। आजको लागि राम्रो बार बेला 9:22 देखि 10:49 लाभ बेला रहनेछ। त्यस्तै 1:43 देखि 3:10 शुभ बेला रहेको छ। यिनै समयमा काम गर्नु शुभ हुनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। आइतबारको दिन तपाईँले नयाँ कपडा लगाउनु भयो भने त्यो कपडा छिटो फाट्दछ। मेषादि बाह्र राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि, समय आजको दिन तपाईँको लागि पनि सामान्य दिन हो। आज धेरै जसो काममा अलिकति ढिला सुस्ती हुने, काम बेलामा नहुने, मन चञ्चल चञ्चल हुने, तर धेरै काममा भने केही न केही तरक्की उन्नति गर्ने उच्च मनोबलका साथ आजको दिन तपाईँको सफल हुने देखिन्छ। वृष राशि, वृष राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि निकै राम्रो दिन हो। आजको दिन राम्रै राम्रा कामहरू बन्नेछन्। काम गर्नमा पनि जोस जाँगर हिम्मत बढेर आउने, समग्र दिन यहाँको लागि निकै राम्रो शुभ दिन यहाँको देखिएको छ। मिथुन राशि, मिथुन राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आज फलदायी दिन देखिन्छ। चौतर्फी उन्नति हुने, प्रगति हुने, लाभ मिल्ने, सोच्याटेका काम पुरा हुने खालको सुखद दिन आज यहाँको देखिएको छ। कर्कट राशि, कर्कट राशि हुने तपाईँको लागि भने आजको दिन अत्यन्त राम्रो दिन हो। तपाईँलाई आज भाग्यले साथ दिने, माया प्रेममा रमाउने, साथीभाइ इष्टमित्रसँग घुलमिल हुने, समग्र दिन यहाँको लागि अनुकूल र राम्रो देखिएको छ। सिंह राशि, सिंह राशि हुने तपाईँहरू सबैको दिन आजका लागि भने दैनिक ग्रहको गोचर अलिकति प्रतिकूल देखिएका छन्। कार्यमा अलिकति बाधा अडचन पनि हुने भने जस्तो हल्का देखिएको छैन। धेरै जसो काममा आजको दिन तपाईँलाई बाधा अडचन पर्न सक्ने हुनाले सावधानीपूर्वक काम गर्नु, लेनदेन यात्रामा विचार पुर्याउनु यहाँको लागि शुभ हुनेछ। कन्या राशि, कन्या राशि हुने तपाईहरू सबैको दिन यहाँको लागि आजको दिन राम्रो दिन हो। आज आय आर्जन राम्रो हुने, रोकिएका काम बन्ने, भाग्यले साथ दिने, चौतर्फी उन्नति, प्रगति, सफलताको योग आज ग्रहले जुटाएको छ। तुला राशि। तुला राशि हुने तपाईहरू सबैको दिन यहाँको लागि राजनैतिक क्षेत्रको लागि अझै राम्रो दिन। आज सोचे आँटेका कामहरू पुरा हुनेछन् भने लक्ष्मी दाहिने गणेश सम्मुख भएको दिव्य दिन आज यहाँको देखिएको छ। वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईहरू सबैको दिन यहाँको लागि आजको दिन दैनिक ग्रह गोचर यहाँको लागि आज मध्यम देखिएको छ। जति मेहनत गर्नुहुन्छ, जति लगनशील भएर काम गर्नुहुन्छ, त्यति नै राम्रो हुने आजको दैनिक ग्रह स्थिति देखिएको छ। धनु राशि। धनु राशि हुने तपाईहरू सबैको दिन आजका लागि भने कतिपय काममा राम्रो प्रगति हुने, तर कुनै कुनै काममा भने अलिकति बाधा अडचन हुने, स्वास्थ्यमा समस्या हुने खालको छ। सावधानी भएर काम गर्नु राम्रो हुनेछ। मकर राशि। मकर राशि हुने तपाईहरू सबैको दिन यहाँको लागि आजको दिन सामान्य रूपमा देखिन्छ। धेरै जसो काम राम्रो हुनेछन् भने कुनै कुनै काममा ढिला सुस्तीको योग ग्रहले देखाएको छ। कुम्भ राशि। कुम्भ राशि हुने तपाईहरू सबैको दिन यहाँको लागि आज अति राम्रो दिन हो। आज राम्रै राम्रा कामहरू बन्नेछन्, भाग्यले साथ दिनेछ। सोचे आँटेका काम पुरा हुने, लक्ष्मी दाहिने गणेश सम्मुख भएको हुनाले आजको दिन तपाईँको लागि निकै राम्रो फलदायी दिन देखिन्छ। मीन राशि। मीन राशि हुने तपाईहरू सबैको दिन यहाँको लागि अति राम्रो छ। सोचे आँटेका सबै काम पुरा हुँदै जाने अत्यन्त सुन्दर दिव्य दिन यहाँको देखिएको छ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 18 गते सोमबारको दिन भोलि चतुर्दशी तिथि रहन गएको छ भने भोलि पूर्णिमा व्रत र राति भद्रान्तमा चिरदाहको दिन भोलि रहेको छ भने 19 गतेको दिन यो तराईमा होली फागु पूर्णिमा रहेको छ र त्यही दिन खण्डग्रास चन्द्रग्रहण पनि रहेको छ। बेलुका 6:03 देखि 7:02 सम्म चन्द्रग्रहण रहनेछ। हवस् त यहाँहरू सबैको मङ्गल होस् भन्दै म बिदा हुन्छु। मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनो हरि।